दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी राजनीतिमा महिलाको प्रवेश, 20 वर्ष अगाडिको स्थिति र अहिलेको अवस्था र महिला कसरी सशक्तिकरण भइरहेका छन् त, हिजोका दिनका महिला राजनीतिक प्रवेश गर्दाखेरि त्यतिखेरको वातावरण र अहिलेको वातावरण र राजनीतिमा महिलाहरू अहिलेको अवस्थामा सुरक्षित छन् या छैनन्, यावत विषयमा कुराकानी गर्छौँ। र एउटा फरक विषयमा पनि आज हामी कुराकानी गर्छौँ, जसरी एउटा महिलाले कसै पुरुषलाई दुर्व्यवहार गर्छिन् र उनीमाथि आरोप लगाउँछिन् र अर्को दिन तिनै पुरुषमाथिको आरोप आफू फिर्ता लिन्छिन्, अर्थात् बयान फेर्छिन्। यो महिलाबाट पनि केही कमी कमजोरी भएका त होइनन्। यी यावत विषयमा कुराकानी गर्नका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु पूर्व सांसद एवं नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला सङ्घका पूर्व महासचिव कमला थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजको सन्दर्भ सुरु गरौँ। महिलाले महिलालाई नै थिचोमिचो गर्ने, महिलाले पुरुषलाई थिचोमिचो गर्ने यावत विषयहरू त हाम्रो समाजमा चलि नै रहेका छन्। एउटा लेटेस्ट विषय आयो, सभामुख कृष्ण महरामाथि एउटा उहाँकै सचिवालयमा काम गर्ने महिलाले आरोप लाउनु भयो र चाहिँ त्यो आरोप फेरि उहाँ आफैले फिर्ता लिन खोज्दै हुनुहुन्छ। यो अवस्थामा संविधानमा टेकेर अर्थात् कानुनमा टेकेर महिलाहरूले चाहिँ कसैलाई जालझेल गरेर फसाउने षड्यन्त्र गरिरहेका त छैनन् भन्ने प्रश्न आयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद खेमजी। अब यो के छ भन्दाखेरि नि, समाजमा चलिआएको पहिलादेखि नै महिलाले महिलालाई नै हेप्ने, महिलाले महिलाको कुरालाई अलिकति इग्नोर गर्ने भन्ने एउटा चलन चल्तीमा पहिलेदेखि आएको कुरा हो। अब समाजमा घटना परिघटना र यस्तो हिंसा भन्ने कुरा नि यो महिलालाई मात्रै पनि हुँदैन, पुरुषप्रति नै भएको छ। महिला र पुरुष भनेर अब धेरै छुट्याइ राखेर मात्रै पनि अलिकति हामी पनि महिलाले पनि अन्याय गर्छौँ कि
तपाईँ विगत लामो समयदेखि महिलाका हकहितका निम्ति काम गर्दै आउनुभयो होइन?
हो। हजुर,
नेपाल महिला सङ्घको महासचिव रहेर पनि तपाईँले काम गर्नुभयो। जति बेलाको राजनीतिक परिस्थिति, राजनीतिमा महिलाहरू प्रवेश गर्ने क्रम चाहिँ भर्खर भर्खर सुरु हुँदै थियो र धेरै महिलाहरू अझै पनि सशक्त भइसकेका थिएनन्।
हजुर,
त्यो अवस्था र अहिलेको अवस्थामा जस्तो नेपालको कानुनलाई टेकेर, महिला मैत्री कानुनमै टेकेर कसै मान्छेलाई बेइज्जतै गराउनु पर्ने, कसै मान्छेलाई बदनामीतै गराउनु पर्ने, यो किसिमको रिसराग फेर्नलाई पनि यस्ता प्रपञ्चहरू भइरहेका छन् कि भनेर तपाईँलाई लाग्दैन कतै?
त्यो पनि लाग्छ। तर पहिला पनि एकाध यस्तो नभएकै त होइन, तर त्यसलाई हामीले एउटा महिला मैत्री उसबाट हेर्दाखेरि इभेन तपाईँले भनिराख्नु भएको छ म महिला सङ्घको एउटा महासचिव हुँदाखेरि त्यति बेला यस्तो घटनाहरू धेरै प्रकाशमा आउँदैन थियो। एउटा समाजको डरले, समाजको लाजले भोलि अपमानित होइन्छ भनेर पनि आउँदैन थिए। तर त्यति बेलाको समाज र अहिलेको समाज धेरै फरक भइसक्यो, किनभने अब धेरै मान्छेहरू सचेत भइसकेको छन्। आफ्नो कुरालाई कसरी चाहिँ नि राख्ने, के गर्ने भन्ने कुरा त्यो एकदम सचेत अहिलेको समाज जे होस् सचेत छ। त सचेत छ भनेर नि यदि नभएकै कुरा हो भनेदेखि त्यो त्यसरी आउन नपर्ने, नभएको कुरामा अरूलाई फसाउनको लागि त आउन नपर्ने।
त्यसो यो जसले बयान चाहिँ कसरी फेरिन्छन्, एउटा महिला कसरी फेर्छ भन्ने सन्दर्भ रह्यो कि
तर हो, अब यो बयान जब फेरिएको सन्दर्भलाई लिएर चाहिँ नि मलाई पनि त्यो अलिकति कस्तो कस्तो लागिरहेछ, किनभने उहाँले हिजो त्यो सबै पत्रकार महोदयलाई त्यो सबै अवगत गराउँदाखेरि त ओहो यी महिला त धेरै नै पीडित भएछिन्, एउटा त्यत्रो ओहदाको व्यक्ति, अब महराजी भनेको त त्यत्रो पार्लियामेन्टको चाहिँ नि एउटा सभामुख, जबकि सारा सांसददेखि लिएर सबले मान्नुपर्ने व्यक्तित्व होइन, प्रधानमन्त्रीले पनि सम्बोधन गर्दाखेरि सभामुख महोदय भनेर बोल्नुपर्छ, संसदको चाहिँ नि एउटा मर्यादा भाषा त आज त हाम्रो समाजले मात्रै हेरिराखेको हुँदैन नि खेमजी, यसलाई त चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रले नि हेरिराखेको छ भने त्यो कुरा बाहिर आउनु र यसरी चाहिँ फैलिनु भनेको त यो एउटा समाजको लागि मात्र नभई देशको लागि चाहिँ धेरै बदनाम बेइज्जतको विषय हो।
दुर्भाग्य।
त्यत्रो ओहदामा बसेको व्यक्ति, सार्वजनिक व्यक्तिले त व्यक्तिको त हेर्नुहोस् बोल्ने, चाल्ने, हिँड्ने, खाने, उसको पहिरनदेखिको सबै कुराको समाजले याद गरेको हुन्छ। त्यस्तो व्यक्तिले जो पाए साधारण व्यक्तिले चाहिँ नि गरेको जस्तो होइन नि। त त्यस्तो व्यक्तिले आफ्नो मर्यादा किन छोड्नुभयो, त्यहाँ पनि ठुलो जिज्ञासा छ। र किन त्यस्तो भयो, किनभने मिडियाबाट हामीले थाहा पाउँदाखेरि त यो चाहिँ नि आज भोलिको घटना होइन, तुरुन्त चाहिँ नि उहाँको मन बिग्रेर चाहिँ नि त्यहाँ चाहिँ नि पुगेर चाहिँ नि रेप गर्न गइहालेको जस्तो त देखिँदैन। किनभने धेरै समयदेखि, लामो समयदेखि उहाँको चाहिँ सम्बन्ध थियो,
समग्र रूपमा चाहिँ महिला किन सशक्त बन्न सकिरहेका छैनन्? जस्तो महिलालाई चाहिँ अझै पनि अरूको थिचोमिचोमा, अरूको डरमा, अरूको धम्कीमा बाँच्नुपर्ने स्थिति अहिले पनि कायम हो त? यहाँलाई के लाग्छ? यो क्वेसन हो मेरो।
त्यो कायम होइन, त्यो त चाहिँ नि मान्छेको प्रवृत्ति हो, प्रवृत्तिले मान्छेलाई त्यो गराएको छ। यदि त्यो कुरा सही हो भनेदेखि एकचोटि बोलिसकेको कुरालाई त त्यसैमा अडान हुनु पर्यो नि, फेरि भोलिपल्टै त्यो कुरा किन चेन्ज भयो? त्यो चेन्ज हुनु भनेको त्यहाँ काहीँ न काहीँ मेनिपुलेट भएको जरुर छ भन्ने कुरा त्यसले देखाउँछ।
नेपाली राजनीतिमा महिलाहरूको उदय क्रमशः भइरहेको छ, होइन त?
हजुर हजुर,
महिलाहरू अझ सशक्त बन्न खोजिरहेका छन्। कतिपय स्थानमा चाहिँ महिलाहरू चाहेर पनि सोचेर पनि अझै अगाडि बढ्न नसकेको एउटा पाटो होला, तर महिलाका निम्ति पनि महिला मैत्री कानुनहरू धेरै निर्माण भएका छन्। रोक छेकबार पहिलाको जस्तो छैन अहिलेको अवस्थामा, होइन त?
छैन हो।
अब तपाईँ राजनीतिमा प्रवेश गरिसक्नु भएको बेलादेखि र चाहिँ अहिलेको महिलाको स्थिति र अहिलेको राजनीतिक वातावरणलाई चाहिँ कसरी निहालिरहनु भएको छ, त्यहाँबाट बहस सुरु गरौँ।
अब हेर्नुहोस्, पहिला एउटा राजनीति धेरै मर्यादित थियो खेमजी। हामीले सुरुवात गर्दाखेरिको राजनीति एउटा चाहिँ नि असाध्यै मर्यादित, एउटा लोकतन्त्रमा आधारित, किनभने जबकि लोकतन्त्र आएको थिएन, हामी त्यसका लागि लडिराखेको थियौँ, त्यति बेला पनि पार्टीको मर्यादा अनुशासनभित्र हामी कार्यकर्ता पनि रहन्थ्यौँ र कार्यकर्ताको चाहिँ नि उचित मूल्याङ्कन र चाहिँ नि ऊ पनि पार्टीले गर्थ्यो। तर त्यो स्थिति अहिले धेरै धेरै बदलिसकेको छ। अब अहिलेको राजनीति भनेको यहाँ एकदमै छुल्याइ, एकदमै चाहिँ नि तल्लो स्तरमा जानुपर्ने होइन, मलाई मन परेको मान्छे मेरै मान्छे, हाम्रो मान्छे, हाम्रो चाहिँ नि समाजलाई चाहिँ नि सुहाउँदो मान्छे भन्ने, एउटा राजनीतिमा सुहाउँदो मान्छे भनेर हेर्ने भन्दा पनि त्यो मेरो मान्छे, मेरो मान्छेलाई लिएर आउनुपर्छ भन्ने अब त यस्तो चाहिँ नि राजनीति सुरु भयो खेमजी, भन्न अप्ठ्यारो लाग्छ।
यो अब कङ्ग्रेसभित्रकै राजनीतिको विषयमा पनि हामी कुरा गरौँ, कङ्ग्रेसभित्रको राजनीतिमा प्रवेश गरौँ।
हजुर,
पुराना नेताहरू जस्तो तपाईँहरू जस्ता पुराना नेत्रीहरू, पाका नेताहरू बाइपास भएका हुन् या चाहिँ तपाईँ नै सक्रिय हुन नसक्नु भएको हो? किन चाहिँ ओझेलमा पर्दैछन् पुराना पाका नेताहरू?
पुरानो पाका नेताहरू ओझेलमा परेको कारण हामी सक्रिय नभएर होइन, हामी सक्रिय हुँदा हुँदै पनि मैले भने नि, अब अहिलेको राजनीति धेरै फरक राजनीति उसमा जाँदैछ, त्यो अझ कहाँ पुग्ने हो थाहा छैन। किनभने सुरुवात 70 सालको निर्वाचनसम्म पनि यति गए गुज्रेको अवस्था थिएन हामीले अनुभव गरेको, किनभने सुनिराख्नु भएको छ, आइराखेको छ, सांसदहरू नै किनबेच, टिकट दिनलाई पार्टीलाई पैसा नजराना बुझाउनु पर्ने, समानुपातिकको त झन् कुरै नगर्नुहोस्, त्यहाँ आफ्नै नातेदार आफ्नै छोरी ज्वाइँ को हुन्छ मसँग नजिक मेरो चाकडी गर्ने होइन। अब यस्तो चाहिँ नि यसम्यानको खोजी हुन थाल्यो। त्यो खोजीले गर्दाखेरि सक्षम र चाहिँ नि योग्य राजनीतिज्ञ व्यक्तिहरू आफसे आफ अलिकति साइड लाग्नुपर्ने जस्तो पनि परिस्थिति भयो। किनभने हामी एउटा युवावस्थादेखि
यो परिस्थिति चाहिँ कसरी सिर्जना भयो? यो परिस्थिति चाहिँ नेतृत्वले सिर्जना गर्यो या चाहिँ हाम्रो कार्यदिशा यस्तै नै गयो या चाहिँ यो समयको माग भयो? कसरी चित्रण गर्नुहुन्छ?
समयको माग त कसरी भन्न सकिन्छ? समयको माग भनेको त हामीले 62-63 को आन्दोलन गर्दा सडकमा हामी चाहिँ नि यस्तो अवस्थामा सशक्त रूपमा निस्किँदाखेरि नेताहरू आफै भन्नुहुन्थ्यो, अब युवाहरू महिलाहरूले राजनीति गर्नलाई कसैको दैलो चार्नु पर्दैन, योग्य र सक्षम व्यक्तिहरूलाई हामी आफै खोजेर आउँछौँ भन्ने नेताहरू त अहिले पनि केही जानुभयो, केही जीवित छन् भने त्यो स्थितिलाई उहाँहरूले चटक्क कसरी बिर्सिन सक्नुभयो? त्यसकारण त्यो अहिलेको माग त त्यो बिल्कुलै होइन, त्यसलाई त हामी त्यस्तो माग हुन्छ, खराबीको माग हुन्छ काहीँ, त्यो त हुँदैन। त्यो प्रवृत्ति यसरी चाहिँ नि मौलाउँदै गयो कि त्यहाँ पारिवारिक हस्तक्षेप बढ्न थाल्यो, नेताहरू स्वयं नेता स्वचालित भन्दा पनि सञ्चालित हुन थाले। त्यो भन्न बाध्य हुनु पर्यो अब, किनभने नेताहरू स्वविवेकको निर्णय गर्न योग्य रहनु भएन भन्न पर्ने स्थिति अहिले आएको छ। त्यो योग्यता आफूले किन गुमाउनु भयो, त्यो मर्यादालाई नेताहरूले किन गुमाए भन्दाखेरि लेनदेनको विषयले गर्दाखेरि उहाँको मोरालिटी डाउन भयो। किनभने नेताहरूको जुन हाइट थियो, हेर्नुहोस्, जुन हाइट थियो त्यो हाइट घट्दै गएर उहाँहरू धेरै पुड्को भइसक्नु
नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ, सरकारका कामहरूलाई तपाईँहरूले निहालिरहनु भएको छ, सरकारले एक तवरले आफ्ना कामहरू सुस्त गतिमा गरिरहेको होला, तर पार्टीभित्रै पनि आन्तरिक किचलो चाहिँ दिन प्रतिदिन बढ्दै गएको अवस्था छ।
हो।
जागरण अभियानमा पनि कतै कार्यकर्ता कुटिन्छन्, कतै झडप हुन्छ, कतै मुठभेड हुन्छ, संस्थापन पक्ष र इतर पक्षबीच कहिले पनि तालमेल मिल्दैन। भित्र सामान्य कार्यक्रमहरू, केन्द्रीय समितिका बैठकहरू राख्दाखेरि पनि त्यहाँ विवाद उत्पन्न हुन्छन्। यो परिस्थितिको सिर्जना किन भइरहेको छ कङ्ग्रेसमा?
म त्यही भन्दैछु, किनभने यो परिस्थितिको सिर्जना नि लोभ र पापले निम्त्यायो। नेताहरूलाई यदि यो राष्ट्र मेरो हो, यो राष्ट्र बनाउनुपर्छ, यो राष्ट्रियतामा मैले नै जोगाउनुपर्छ भन्ने पार्टीका लिडरहरूमा त्यो राष्ट्रियताको भावनाले सधैँ प्रेरित हुने हो भनेदेखि त्यस्तो अवस्था हुँदैन थियो। अब अहिले त हेर्नुहोस्, काङ्ग्रेसमा मात्रै किन, हर पार्टीमा गुट र उपगुट यति चरमसीमामा भएको छ। त्यो चरमसीमाको गुटबन्दीले गर्दाखेरि नि तपाईँ सिङ्गो पार्टी चुनाव लडेन, सिङ्गो पार्टी चुनाव लडेन, मोर्चा लड्यो। मोर्चा उसको मान्छेले त्यहाँ टिकट पाएको छ भने अर्को पक्षले सहयोग नगर्ने, अर्को पक्षले टिकट पाएको छ भनेदेखि उसले चाहिँ नि त्यो अर्को पक्षको मान्छेलाई, लबीलाई प्रचारमै नबोलाउने। नेपाली काङ्ग्रेस त अब तपाईँले भन्नुभयो प्रतिपक्ष कहाँ गएको छ, प्रतिपक्षको भूमिका, प्रतिपक्ष जान त कहीँ पनि गएको छैन, यहीँ छ। तर सशक्त प्रतिपक्ष एउटा चाहिँ नि मलाई हाँसो लाग्छ, के भन्दाखेरि हामी पनि आदत परेका छौँ कि हामी नेगेटिभ कुराहरू र अनि हामीले प्रतिपक्ष सुरुमै हामीले बहुदल आउने बित्तिकै प्रतिपक्ष कस्तो देख्यौँ भनेदेखि 48 सालमा जब चाहिँ नि प्रतिपक्ष त्यति बेलाको नेकपा एमाले होइन, अब उनीहरू उदण्ड, अब हामीले जितेर आयौँ भनेदेखि यो सहरका यत्र यत्र महलहरू यो सबै बाँडिन्छन्, यो धनी र गरिब
तर सशक्त प्रतिपक्षको भूमिका कङ्ग्रेसले निर्वाह गर्न सकेन भन्ने त छ नि। कति कङ्ग्रेस एजेन्डा विहीन भएर पनि प्रतिपक्ष सशक्त बन्न नसकेका हो कि, यो पनि आरोप लाग्ने गर्छ नि।
होइन। काङ्ग्रेस होइन, अहिले
ससाना झुन्डहरूमा, ससाना विवादहरूमा, ससाना विषयहरूमा चाहिँ कङ्ग्रेस अगाडि अग्रसर भयो, जनताले पत्याएनन्, त्यसपछि सक्रिय हुन सकेन भन्ने पनि त आरोप लाग्छ नि बेला बेला।
काङ्ग्रेसलाई जनताले नपत्याएको चाहिँ नि म मान्न तयार छैन। किनभनेदेखि काङ्ग्रेसको जस्तो सङ्गठन मजबुत, काङ्ग्रेसको जस्तो चाहिँ नि ऐतिहासिक इतिहास बोकेका नेताहरू र काङ्ग्रेस जस्तो इतिहास भएको पार्टी यो देशमा दुर्लभै छ। तर प्रवृत्तिमा मेन कुरा हो, बिल्कुल म तपाईँको कुरासँग एकदमै सहमत छु।
प्रवृत्तिमा सुधार आएन भनेर अहिले नयाँ पुस्ता भन्छ नि, तपाईँहरूलाई भन्छ, बुढापाकाहरूलाई नयाँ पुस्ताले भन्छ नि, प्रवृत्तिमा आएन।
प्रवृत्ति हाम्रो चेन्ज भएन, प्रवृत्तिलाई हामीले हामीबाट चाहिँ विकसित गर्नै सकेनौँ। हामी एकदम खुम्चिँदै आयौँ, साँगुरिँदै आयौँ। हुँदा हुँदा चाहिँ नि अब यो पार्टी भनेको त मेरो मात्रै हो, यो खल्तीमै राख्नुपर्छ, यो मेरो परिवारले मात्रै पाउनुपर्छ, यहाँ केन्द्रीय सदस्यहरू पनि मेरै मान्छे मात्रै चाहिन्छ भने त मेरो मान्छे भएपछि तपाईँ जब चाहिँ मलाई तपाईँको मान्छे भनेर लिएर आउनुहुन्छ त मैले तपाईँको विरुद्धमा कसरी बोल्न मिल्छ? त्यहाँ चाहिँ नि सङ्गठनभित्र भएका विकृति विसङ्गतिलाई कसरी औँलाउन सक्छ? त्यहीँनिर कमजोर भइहाल्यो नि। त उसलाई चाहिँ नि एउटा योग्य र सक्षम र यसको चाहिँ नि यति लामो पृष्ठभूमि छ, यो यति बेलादेखिको एउटा पार्टीमा योगदान पुर्याएर आएको व्यक्ति हो भन्ने मूल्याङ्कन, एउटा मूल्याङ्कनको आधारशिलाबाट चाहिँ नि कार्यकर्ताको चयन हुने भयो भनेदेखि त त्यहाँनिर चाहिँ नि अनिखेरि पार्टी त झन् मजबुत हुन्थ्यो नि। त्यो प्रवृत्तिको ह्रास भयो, त्यो प्रवृत्ति बिल्कुलै हरायो। त्यसकारण म त नेताहरूलाई पनि त्यही भन्छु, किनभने हामी त हिजो गिरिजाबाबु महामन्त्री भएको त्यस्तो महामन्त्री देखेको, जबकि सभापतिभन्दा पनि सक्रिय, अत्यन्त चाहिँ नि मर्यादित, त्यस्तो चाहिँ नि जल्दा बल्दा नेताहरू देखेर आएका मान्छे र हामी उहाँहरू सँगसँगै चाहिँ नि काम गरेका मान्छे।
कङ्ग्रेसमा कतै अधिनायकवाद कुसंस्कारको हाबी भएको हो भन्दा यहाँलाई चित्त दुख्छ?
चित्त दुखाएर मात्रै के गर्ने, समाजमा त्यो छताछुल्ल छ, देशमा त्यो कुरा सबै छताछुल्ल छ। किनभनेदेखि अधिनायकवाद सोचाइ यदि नेताहरूमा नभएको हो भनेदेखि त कार्यकर्ताका कुरा किन सुन्दैनन्, कार्यकर्तालाई भेट किन दिँदैनन्, कार्यकर्ता जाँदाखेरि फर्काएर किन पठाउँछन्, कार्यकर्तालाई किन हप्काउँछन्? कार्यकर्तालाई हो, कार्यकर्ताको गल्ती भयो भने अनुशासनमा पार्टी अनुशासनमा कार्यकर्ता पनि बस्नुपर्छ, नेताहरूले पनि त्यो कार्यकर्ता अनुशासनको मेन्टेन गराउनुपर्छ। तर त्यो दुवै प्रवृत्ति ह्रास हुँदै गयो। किन भन्दाखेरि नेताहरू पैसामा, राजनीतिलाई पैसामा कन्भर्ट भयो। जब पैसामा बिक्री भएपछि नि उसको मोरालिटी त चाहिँ नि अटोमेटिकली डाउन हुने भइहाल्यो नि। त्यसकारण कार्यकर्तासँग शिर उठाएर नेताहरूले बोल्न सक्ने स्थिति छैन। अनिखेरि उनीहरू कार्यकर्तालाई कम भेट्ने, अब त्यहाँ त बिचौलियाहरू, ठेकदारहरू, अझ मसल, अब यहाँ त चाहिँ अहिले त डन प्रवृत्ति पनि बहुत आएको छ।
बीपीको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्ने कङ्ग्रेस पछिल्लो समय चाहिँ बीपीको सिद्धान्त कहीँ कतै अलिकति भए पनि कतै बसेको के भान हुन्छ, यहाँलाई आभास हुन्छ?
एकदमै हुन्छ। बीपीको सिद्धान्तलाई छोडिसक्यो काङ्ग्रेसले भन्न त त्यो मिल्दैन। बीपी पथमा त हामी छौँ, तर कति कति पथमा हिँडेको छौँ भन्ने कुरा त त्यो चाहिँ नि अहिलेको हिँडाइबाट हामी बुझ्न सक्छौँ, देखिराखेको छौँ। किनभने बीपीको पथमा हिँडेको छौँ भनेर त हामी भन्ने, तर बीपीका कुराहरू नि कति पनि आत्मसात गरेर नहिँड्ने। बीपीको पदयात्रालाई खोइ पछ्याएको? बीपीले त पैसामा चाहिँ नि टिकट बाँड्नु भएको थिएन। 16, 13, 15 सालको चाहिँ नि इलेक्सन
यो कसले बाँड्दैछ पैसा लिएर, कसले बार्गेनिङ गर्दैछ, यो कहाँनिर चाहिँ यो करप्सन भइरहेको छ?
यो अब हेर्नुहोस्, अब यो देख्न त हामीले त नेताहरूलाई भन्ने हो, नेताहरू नै बाँड्ने उनै हुन्, उनीहरूलाई भन्ने हो। तर अदृश्य शक्तिहरूले कहाँबाट पैसा पुर्याउँछ नेतालाई? त कोषले चाहिँ नि पैसा दिएर त्यो ठेकदारलाई पठाउँछ, डनलाई पठाउँछ, बिचौलियालाई पठाउँछ, टिकट फल्नालाई दिनुपर्छ, फल्नालाई दियो भनेदेखि यति पैसा आउँछ भनेर चाहिँ त्यहाँ कसले कुरा पुऱ्याइरहेछ? त्यो अदृश्य शक्ति अब कहाँ छ, कहाँ कहाँबाट सञ्चालित छ?
तपाईँ यो कङ्ग्रेसको जागरण अभियानमा सक्रिय हुनुभयो, जागरण अभियानको लागि कतै परिचालित हुनुभयो, जानुभयो?
बिल्कुल बिल्कुल, म एक महिना का
के छ कार्यकर्ताको मनसाय, के भन्छन् गाउँ घरका टोलका कार्यकर्ताहरू, वृद्ध वृद्धाहरू? तपाईँले त नजिकसँग बुझ्नु भएको होला।
एकदमै म एक महिना जागरण कार्यक्रममा एकदमै घुमेँ, विकट क्षेत्रहरूमा पनि गएँ, जहाँ म यत्रो वर्ष चाहिँ नि मैले चाहिँ नि त्यहाँ समाजसेवा गरेको, त्यत्रो बिना मैले त्यहाँ 42 काभ्रेमा मेरो
तपाईँको राजनीतिक जीवन चाहिँ काभ्रेमा बित्यो, त्यहाँ पुग्नुभयो, पुरै जिल्ला घुम्नुभयो,
पुरै जिल्ला जहाँ जहाँ हाम्रो कार्यक्रमको हामीले सेन्टर बनाएको थियौँ त्यो ठाउँहरू म सबै पुगेँ। तर एउटै कुरा छ, काङ्ग्रेस सुध्रियोस्, काङ्ग्रेस सुध्रियोस्, काङ्ग्रेसले चाहिँ नि बीपीको बाटो छोड्यो, किनभने पैसा र पदका लागि मात्र चाहिँ नि काङ्ग्रेस झुन्नियो, सङ्गठनमा हेरेन, कार्यकर्ताको चाहिँ नि आवाजलाई सुनेन, कार्यकर्ताको पिरमर्कै बुझेन, प्रतिपक्षको पनि राम्रो भूमिका निर्वाह गरेन भन्ने कार्यकर्ताको एकदम आवाज छ।
के माग्छन् जनता, के खोज्छन् जनता?
त्यसकारण कार्यकर्ताले त स्पष्ट हेर्नुहोस्, यो सबै 75 जिल्लामा भनेका छन् कि प्रशिक्षण हाम्रो लागि होइन, यो प्रशिक्षण नेताहरूले चाहिँ नि पहिला लिएर नेताहरू चाहिँ नि प्रशिक्षित हुनुहोस् भन्ने कार्यकर्ताहरूको त्यो जवाब छ। किनभने नेतालाई त भेट्न पाउँदैनन् उनीहरूले, सबै कार्यकर्ताले त नेतालाई भेट्न पाउँदैनन्। ती दूर दराजमा बस्ने कार्यकर्ताहरू जसले सङ्गठनलाई यस्तो जोगाएर राखेको छ, 80 वर्षको बुढाहरू नेतालाई भेट्दाखेरि काङ्ग्रेस जोगाइदिनुहोस् भनेर हात जोड्छन् नेताहरूसँग।
हामी करिब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। जस्तो देश चाहिँ सङ्घीयतामा व्यस्त छ, सङ्घीयता अनुसार चाहिँ काङ्ग्रेसले आफूलाई स्थापित गर्नुपर्ने अझैसम्म पनि सकेको छैन। भातृ सङ्गठन नेवी सङ्घ एकातिर छ, तरुण दल एकातिर छ, भातृ सङ्गठनहरू पूर्ण भएका छैनन्, सङ्घीयता अनुसार त्यो किसिमको संरचना बनेको छैन। दुःख लाग्दैन? तपाईँले नेतृत्वलाई सुझाव दिनुहुन्न, नेतृत्वले तपाईँका कुरै सुन्दैन कि के हो अवस्था?
धेरै दुःख लाग्छ। नेतृत्वले अब पदमै भएका मान्छेको त कुरा सुन्न छोडिसक्यो, अब हामी पदमा नभएको मान्छेको त कुरा सुन्ने सवालै छैन। मैले भनिहालेँ नि, भेट्नै त मुस्किलले, तपाईँ 6 महिना धाउनु भयो भनेदेखि बल्ल भेट होला कि नहोला, सबै नेतालाई म भन्दिनँ, त केही नेताहरूको प्रवृत्ति त्यो छ। अब त्यहाँ पनि बिचौलिया छन्। नेताले भेट्नलाई चाहेको थियो भने पनि उहाँका सेक्रेटरीहरूले दिँदैनन्, सेक्रेटरीले दियो भनेदेखि नेताले दिँदैनन्।
आज यो कार्यक्रम मार्फत भनिदिनुहोस् कि तपाईँका नेतालाई तपाईँको सुझाव के छ?
मेरो नेताहरूलाई मेरो सुझाव एकदमै यो माफिया, यो देशलाई, यहाँका पार्टीहरूलाई कुन माफियाले सञ्चालन गरेको छ त्यो प्रवृत्ति छोड्नुहोस्, पैसामा राजनीतिलाई नबेच्नुहोस्। बीपीको इतिहास बोकेको पार्टी हो भनेदेखि नेपाली काङ्ग्रेस त झनै सुध्रिनुपर्छ, किनभने नेपाली जनताको विश्वासको धरोहर भनेको नेपाली काङ्ग्रेस मात्रै हो। अहिले देख्नुभयो, अहिले कुन पार्टीमा चाहिँ नि कसको विश्वास छ? हिजो चाहिँ नि नाकाबन्दीको कारणले चाहिँ नि एउटा चाहिँ नि बोल्ने आधार भयो एमाले, कम्युनिस्टहरूको यो ऊ छ। तर कम्युनिस्टहरूको शासन आएपछि साँच्चैकै देशमा चाहिँ नि सङ्घीयता, यो चाहिँ नि कानुनी राजको हामी कल्पना गर्न सकेको छौँ। कानुनी राज समाप्त गर्दैछन् साम्यवादी पार्टीहरूले, यो देशको लोकतन्त्रलाई समाप्त गर्दैछन्। त्यसमा त काङ्ग्रेस सचेत हुनु पर्यो नि, किनभने एउटै मात्र विश्वासको केन्द्रबिन्दु भनेको नेपाली काङ्ग्रेस हो। त्यही पार्टी चाहिँ नि धर्म आयो भनेदेखि यो देशलाई बचाउने अर्को कुन शक्ति र कुन पार्टी छ भन्नुहोस् त। त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरूलाई तपाईँहरू समयमै बिउजिनुहोस्। आगामी दिनहरूमा कार्यकर्ताहरूको अवमूल्यन गर्ने होइन, तिनीहरूको गुण र दोषको आधारमा चाहिँ
यो कार्यकर्ताहरूलाई चाहिँ पार्टी नेतृत्वबाट सभापतिले नै अवमूल्यन गरे, कार्यकर्तालाई चाहिँ मिलाउन सकेनन् भन्ने आरोप आइरहन्छ। छोटोमा के भन्नुहुन्छ यसमा?
सभापतिले मात्रै नभनौँ, सभापति त अब देख्नको लागि त सभापति अलि, किनभने हाम्रो पार्टीभित्र सभापति नै अलिनल हो। त सभापति बाहेक पनि त त्यहाँ त पदाधिकारीहरू छन् नि, पदाधिकारीहरूले पनि त कार्यकर्ताको कुरा सुनेर सभापतिलाई भन्नु पर्यो नि। सभापति काहीँ गल्तै हुनुहुन्छ भनेदेखि त पदाधिकारीहरूले चाहिँ नि उहाँलाई चाहिँ सम्झाउने कुरा हो नि त। जबकि हाम्रो कुरा सधैँ पुग्दैन भनेदेखि पदाधिकारी त्यो पनि भएन। सभापतिलाई मात्रै दोष दिएर पनि हामी पन्छिन पाउँदैनौँ। पहिलो कुरा त
सिङ्गो प्रवृत्ति नै बिग्रियो पार्टीको।
संरचनै बिग्रिन लाग्यो, किनभने गुट र उपगुटले गर्दाखेरि।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद खेमजी।
दर्शकवृन्द, आज हामी कार्यक्रम सन्दर्भ मार्फत नेपाली कङ्ग्रेसको समसामयिक अवस्था, नेपाली कङ्ग्रेसभित्र महिला राजनीतिको अवस्था र आगामी दिनमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ यावत सवालमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।